त्यो पनि हाम्रोमा छ त करिकुलम पनि हालिदिउँ यसमा, यो फाइलमा गरिदिउँ ल। डिपार्टमेन्टल स्ट्रक्चर के छ हेर्नु त फर्स्ट पेजमा।
सेन सेन
ए आउँछ त सुन्नु भन्ने बित्तिकै आरती गर्नु पऱ्यो नि बुढाको।
भित्र छ। म अहिले जाँदिनँ बेबीको छेउमा।
कमलको बाटो आएको त अस्ति बहिनी बिमार भएर थाहा पायो। तिमी यहाँ थिएनौ होला। ए उसको भोलिपल्ट काम रातभरि बुझ्यौ।
सेन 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 हाई, को आयो?
भर्खर आइपुग्यो।
ए यता आमा पनि आउनु हुँदो रहेछ। हुन्छ आमा, आशीर्वाद।
अब के मान्ने?
सबै राम्रो भयो होला आज।
राम्रै भयो होला मेरो।
अरे को को आयो, को आयो, को आयो? आमै मिस गर्यो मलाई। मै ए हेर्नु नि पापालाई मिस गरेर अङ्गाला मारेको है।
च्याप्टै भयो।
पहिला मिस गरेको थिएँ छोरी, पापा आउनु भयो त।
निन्द्रामा पनि पापा भनेको त।
हजुर मेरो छोरी यहाँ छ पापा। आऊ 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 आऊ, यता यता, कता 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 कता, आमै आउँछ त। हग गऱ्यो नि तपाईँले मलाई। के पकाउँदैछ बेबी?
बेबीले पाकाउँदैछ मोमो पाक,
के पकाउँदैछ? मोमो मोमो रे, मामु पाक्दो रहेछ नि त है।
ठुलो बेबीले मोमो पाकाउँदैछ।
चाहिँ मिठो कुन चाहिँ?
कुन चाहिँ खाउँ, यो खाइदिनु पऱ्यो। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। अनि आजको टाइटल हेरेर बुझिहाल्नुभयो है, युनिभर्सिटी लाइफ सबैजनाको त्यही हो, युनिभर्सिटीको मात्रै होइन है, जुनै काम गर्दाखेरि पनि आफ्नो व्यस्तता त्यही हो। अनि मेरो कथाले चाहिँ सबैको कथालाई छुन्छ जस्तो लाग्यो। अनि घर आइपुगेँ बेलुका है, बेलुका आइपुगेँ, बेलुका राति पऱ्यो। अनि आउँदाखेरि मलाई मनपर्ने पकवान पाकिरहेको रहेछ, तपाईँले देखिहाल्नुभयो है। र अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। अनि भिडियो अन्त गर्नुभन्दा अगाडि म घर आएको कारण चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट इभेन्ट छ। त्यो इभेन्ट चाहिँ हाम्रो लाइफको म भन्छु सबैभन्दा इम्पोर्टेन्ट इभेन्ट हो। मलाई चाहिँ विशेष मेरो लागि एकदमै ठुलो इभेन्ट हो है। अनि त्यो चाहिँ मन्डे, अनि त्यस कारणले गर्दाखेरि नि युनिभर्सिटीबाट लिभ पनि लिएर आएको हुँ म। र त्यो चाहिँ अर्को भ्लगमा तपाईँहरूलाई साझा गर्नेछु।
त्यस्तो भ्लग रेगुलरली अनि दामी भ्लग भिडियो बनाएर आउन पाएको छुइनँ। किन भन्दाखेरि मेरो पेसा म फुल टाइम भ्लगर पनि होइन, मैले यो अलिकति डकुमेन्ट पनि हुन्छ लाइफको भनेर राखेको, अनि मजा लाग्छ क्या त्यो कुराहरू गर्दाखेरि। र तपाईँले पनि मन पराइदिनु भएकोमा धन्यवाद छ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला है। युट्युबको तिनवटा स्तम्भहरू छ भन्छ नि त, लाइक, सेयर, सब्सक्राइब भन्ने, त्यो गर्नु नभुल्नुहोस् होला। अनि अर्को भिडियोमा फेरि भेटौँला, त्यति बेलासम्मको लागि बिदा।